ल है साथीहरू, सबलाई नमस्कार छ। जिन्दगीको यथार्थ कथामा तपाईहरूलाई स्वागत छ। र आज पनि त्यही 6 वर्षको बालिकाको कथा हो। यो चाहिँ एकदमै यथार्थ कथा हो। उसले चाहिँ बाल्यकालदेखि भोग्दै आएको यथार्थ कहानी चाहिँ म भन्न गइरहेको छु होइन। यसलाई चाहिँ राम्रोसँग बुझ्नुहोला। भन्न नआए तापनि, कुनै कुराहरू चाहिँ मिलाएर भन्न नजाने तापनि, तर कुरा चाहिँ एकदमै सत्य कुरा नै हो। यो सत्य कुरा चाहिँ भन्न गइरहेको छु। मोटामोटी रूपमा उसले चाहिँ बिर्सनै नसक्ने दिनहरूको मात्र कुरा गरेको छु। भोगाइहरू त उसको जीवनमा धेरै नै छ होइन। उसले चाहिँ भुल्नै नसक्ने जिन्दगीहरू बिताइरहेको अवस्था थियो। बाल्यकालदेखि लिएर अहिलेसम्म उसले भोगि नै रहेको छ। र त्यो एक दिनको कुरा थियो। उसको बाजे र सौतेली आमाले चाहिँ उसलाई गरेको व्यवहार र उसले भोग्नु परेको कुराहरू थियो साथीहरू। र उसको एक दिन उसको बाजेले के गर्यो भने बिहा उसले जम्मै खेतहरू उसको मम्मीको भागमा परेको जम्मै खेतहरू बेचिदिएको थियो होइन। अनि त्यसपछि चाहिँ अन्तमा आएर के भन्यो कि अब हामीले चाहिँ तिमीहरूको खेत बेचिदियौँ, अब त्यो खेतको सट्टा तिमीहरूले बाख्रा लैजाऊ भनेर 25वटा बाख्रा चाहिँ उसको मम्मीको भागमा हालिदियो होइन। अनि त्यो बाख्रा चाहिँ हेरेको लगभग एक वर्षसम्म उसको मम्मीले त्यहाँ लगानी लाउनु भयो र त्यो बाख्रा चाहिँ हेर्नुभयो। उसले पनि हेऱ्यो र उसको मम्मीले पनि हेर्नुभयो होइन। अनि हेर्दै जाँदाखेरि जब एक वर्ष भयो, एक वर्षमा त्यो 25 बाख्राबाट चाहिँ 50 बाख्रा भएको थियो। र 50वटा बाख्रा चाहिँ जब खोरभरि उसको बाजेले देख्यो होइन। अनि एक दिन आएर एक्कासी उसको मम्मी बिरामी हुनुभएको थियो। र त्यसपछि उसले चाहिँ उसको मम्मीले भन्नुभयो, आज मलाई अलिअलि सन्चो भएको छ, म बाख्रा हेर्न जाउँला, त चाहिँ स्कुल जा भनेर स्कुल पठाइदिनु भयो त्यो बालिकालाई। अनि उसको मम्मी बाख्रा चराउन जाउँ भन्ने बेला चाहिँ 9-10 बजेको बेला उसको बाजेले चाहिँ गराक ल्याएर बाख्रा चाहिँ कसैलाई नसोधिकन केही नभनिकन बाख्रा बेचिदिनु भयो होइन। बेचेर त्यसपछि खल्टीमा पैसा हालेर आफू चाहिँ जानुभयो। गइसकेपछि अनि उसको मम्मीले चाहिँ केही भन्न नपाउँदै उहाँ चाहिँ हिँडिसक्नुभयो, बाख्रा किन्नेले लगिसक्यो। अनि उसको मम्मी चाहिँ हेरेको हेरै भयो कि त्यस्तो थियो। त्यसपछि साँझ त्यो बालिका घर आउँदाखेरि उसको मम्मी रोएर बसिराख्नु भएको थियो। अनि सोद्धाखेरि के भयो मम्मी, आज बाख्रा चराउन जानु भएन भन्दाखेरि बाख्रा त तेरो बाजेले बेचिदियो र पैसा पनि लगेर गयो भन्दाखेरि त्यो बालिकालाई यति नराम्रो फिल भयो होइन। त्यो दिन पनि उसले अझैसम्म पनि बिर्सन सक्दैन। र कति दुःख गरेर एक वर्षसम्म बाख्रा हेरेको थियो, कति सपनाहरू सजाएको थियो त्यो बाख्रा बेचेर हामी पनि केही खर्च चलाउँला भनेर होइन। तर त्यो चाहिँ हुन पुगेन।
डाँडामा घर भएको।